मेरो जिम्मेवारी होइन भन्न मिल्छ? यदि मलाई थाहै छैन, मैले केही पनि बुझिनँ भने देशमा त्यत्रो ठुलो घटना घट्दा, राष्ट्र त्यत्रो अकल्पनीय विध्वंस देशमा हुँदा मलाई थाहा छैन कुनै प्रधानमन्त्री कुनै पदमा बसेको व्यक्तिले भन्छ भने त्यो जति नालायक, असक्षम, पदमा एक क्षण पनि बस्न नमिल्ने व्यक्ति अरू हुनै सक्दैन। त्यो मिल्दै मिल्दैन त्यस्तो कुरा। त्यसकारण यी सम्पूर्ण कुराका साथसाथै म अलिकति नेपालको यो चुनावको सन्दर्भमा नेपालको परराष्ट्र नीतिको बारेमा पनि कुरा गर्न चाहन्छु। आन्तरिक रूपमा देशले आफ्नो राष्ट्रिय सुरक्षा, अर्थतन्त्रलाई बलियो बनाउने, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जनताको आवश्यकता र आकांक्षा अनुरूप सुधार गर्ने, परिवर्तन गर्ने, तदनुकूल संविधान कानुनमा संशोधन गर्ने, परिवर्तन गर्ने काम त गर्नु नै पर्छ। चीन र भारत जस्ता विशाल एकदम संसारको शक्तिवान राष्ट्रको रूपमा उदाइरहेका ती देशहरूको बीचमा रहेको संवेदनशील भूराजनीतिक अवस्थितिको देश नेपालमा हाम्रो परराष्ट्र नीति अहिलेको नेपालको संविधान बमोजिम पनि यसको संविधानको धारा 51 ड अनुसार हामीले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त, विश्व शान्ति र राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन गरिनेछ भनेको छ र कुनै पनि असमान सन्धि सम्झौता नेपालले गर्ने छैन भनेको छ। तर यो अन्तरिम सरकार त सन्धि सम्झौता आफूलाई मन परिसँग गर्ने र यो सरकारलाई बधाई कसले दियो? नेपालले सदा सर्वदा आफ्नो छिमेकीको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र ती देशहरूको सार्वभौमसत्ता र अखण्डतालाई मान्यता दिँदै आएकोमा त्यसको विपरीत तिब्बतको स्वतन्त्रताको नारा दिएको दलाई लामाले यो सरकारलाई बधाई दियो। तर यो सरकारको मुखबाट हामी त हाम्रो परराष्ट्र नीतिले यस्तो कुरालाई स्वीकार राख्न चाहन्छु। 76 जनाको ज्यान गयो, कैयौँ व्यक्तिहरू घाइते भए, अहिले पनि अस्पतालमा हुनुहुन्छ कैयौँ व्यक्तिहरू। खरबौँ रुपियाँको खरबौँ खरबौँ खरबौँको भौतिक क्षति भयो, हाम्रा सम्पदाहरू नष्ट भए, राष्ट्रका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भए। अनि यत्रो क्षति एउटा प्रधानमन्त्री बनाउनलाई र एउटा निर्वाचन गर्नको लागि मात्रै हो। त्यसबाट तात्विक परिवर्तन के आयो त? समानुपातिक छँदैछ, संविधानमा कुनै सुधार छैन। जबकि नेपालको संविधानमा 10 वर्षमा समानुपातिक प्रणालीबारे पुनरावलोकन गर्ने कुरा लेखेको छ, त्यति पनि गरेन यो आन्दोलनले। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 7 सालमा जनताले आन्दोलन गरे, राणा शासन ढले। 35-36 सालमा म पनि विद्यार्थी थिएँ, त्यति बेला युवा थिएँ, हामीले आन्दोलन गऱ्यौँ, जनमत सङ्ग्रह भयो। 46-47 सालमा आन्दोलन भयो, पञ्चायती व्यवस्था गयो, बहुदल आयो। 62-63मा आन्दोलन भयो, नेपालमा गणतन्त्र आयो। तर यी कुनै पनि आन्दोलनमा यो 2 दिनमा जुन क्षति भयो राष्ट्रको, जति मान्छेले ज्यान गुमाउनु पर्यो यति ठुलो क्षति भएको थिएन। अनि अहिलेको यत्रो क्षति भएर यतिका मान्छेले रगत बगाएर अनि के चाहिँ आयो रे? क्या निवृत्ति भरण खाएर आफ्नो बुढेसकालमा आराम गरिबसेको मान्छेलाई प्रधानमन्त्री, एउटा उपलब्धि थियो यो। अनि अर्को चुनाव, चुनाव त यसै पनि हुन्थ्यो नि केही समयपछि। यो कुरा गम्भीर रूपमा सोच्नुपर्छ। त्यसकारण सबभन्दा पहिले नेपालमा जुन भ्रष्टाचारको अन्त्यको लागि नेपाली जनताको आकांक्षा छ त्यसमा ठोस काम हुनु पर्यो। 2, नेपाल बाह्य हस्तक्षेपबाट जुन आज यसको राष्ट्रिय स्वाधीनता स्वतन्त्रतामाथि आँच पुग्नु छ त्यो रोकिनु पर्यो। असमान सन्धि सम्झौताको बोझले किचिएको छ त्यो भारी कम हुनु पर्यो। आज खैरो सूची ग्रे लिस्टमा नेपाल छ, त्यसबाट बाहिर आउने काम हुनु पर्यो। कृषि क्षेत्रमा सारा जग्गा जमिनको बाँझो क्षेत्रफल बढिरहेको छ, युवाहरूको र बौद्धिक पलायन दिन प्रतिदिन हृदय विदारक ढङ्गले बढिरहेछ, त्यो रोकिनु पर्यो। शिक्षा क्षेत्रमा व्यथिति छ, त्यो व्यथिति रोकिनु पर्यो। स्वास्थ्य क्षेत्रमा व्यथिति छ, त्यो रोकिनु पर्यो। हाम्रो जलस्रोत, हाम्रा खनिज, हाम्रो जनशक्ति, हाम्रा प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि राष्ट्रिय हितको लागि सदुपयोग गर्ने बाटोमा लाग्नु पर्यो। यसको अर्थ मैले यो अन्तरिम सरकार 6 महिने चुनावी सरकारले यो सबै गर्न सक्छ भन्नु खोजेको होइन, तर उहाँहरूले विगतमा यो यो गल्ती भयो, विगतका सरकारले यो यो कमी गर्दाखेरि जनतामा असन्तुष्टि भयो, आक्रोश भयो, अब हामी यस्तो गर्नुपर्छ भन्ने सोच राख्छौँ भनेर श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन? 2 महिनामा के गरिरहेछ सरकार? गर्यो त श्वेतपत्र जारी गर्यो। एकातिर उहाँहरू भन्नुहुन्छ विद्रोह जेनजीले गर्यो, हामी त्यो विद्रोहबाट आएको सरकार। अर्कोतिर उहाँहरूले भनेको म सुन्छु, उहाँहरूको जो जेनजी हामी मन्त्री बनाउने मान्छे हौँ भन्नेहरूले पनि बोलेको मैले सुने सञ्चार माध्यममा। उहाँहरू के भन्नुहुन्छ भने होइन, हामी त यो नेपालको संविधानलाई जस्ताको तस्तै राख्छौँ, यो संविधानलाई हामी चलाउँदैनौँ। म कानुनको विद्यार्थी हुँ, हेर्नुहोस्, यो सुन्दाखेरि मलाई आश्चर्य लाग्छ। यदि नेपालको संविधान यथावत हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न मिल्दैन। नेपालको संविधानको कुनै पनि धाराले त्यो अनुमति दिँदैन। सर्वोच्च अदालतको न्यायाधीशलाई नेपालको संविधानको कुनै पनि धाराले मन्त्री बन्न दिँदैन। यस्तो खालको सरकारलाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने अधिकार नेपालको संविधानले दिँदैन। यस्तै प्रकारको मन्त्री परिषद बनाउन राष्ट्रपतिलाई नेपालको संविधानले कुनै पनि अधिकार दिँदैन। अनि उहाँहरूले हामी त संविधान नै मान्छौँ, यो संविधानलाई केही पनि परिवर्तन गर्दैनौँ भनेपछि सरकार कसरी बनाउनु हो त? यसको उत्तर नेपाली जनतालाई दिनु पर्दैन? होइन, विद्रोहबाट हो भने त उहाँहरूले सुशीला कार्कीजी आफै प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएको व्यक्ति कमसेकम पनि जुन जुन संविधानका धाराले उहाँलाई प्रधानमन्त्री बन्न नदिने, मन्त्री बन्न नदिने, प्रतिसभा विघटन गर्न नदिने कामलाई रोक्थ्यो, संविधानका ती धाराहरू निलम्बन हुनुपर्थ्यो नि, निलम्बन भएको छ नि त। त्यसकारण सरकार आफै विरोधाभासमा फस्ने काम यो सरकारको नेतृत्वले आफै गरेको छ। यो देख्दा मलाई युवाहरूले जुन आशा गरेका थिए, जुन उनीहरूको आकाङ्क्षा थियो, कतै त्यो धुवामा उडेर समाप्त हुने हो कि भनेर मलाई चिन्ता लागेको छ। त्यसकारण समग्रतामा राष्ट्रका यस्ता समस्याहरू समाधान गर्ने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल कतै ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा परेर आज त कतिपय मान्छेका घर जलेका छन्, व्यवसाय जलेका छन्, हाम्रा देशका शासन प्रशासनका केन्द्र जलेका छन्, कतै फेरि हाम्रो देश ठुला शक्ति राष्ट्रहरूका छेप्यास्त्र खाने त्यो चरणमा प्रवेश नगरोस्। देशभक्त नेपालीहरूले यसमा सचेत हुनुपर्छ। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गर्नुभयो। त्यो अङ्ग्रेजको शासनको बेला थियो दक्षिण एसियामा, त्यो बेलाको युग थियो, तरवारको शासन हुने युग थियो। आज पृथ्वीनारायण शाहले एकीकरणको यो देश आज पढेलेखेका मान्छेहरू, सञ्चार क्षेत्रमा यत्र टेलिभिजन यत्र क्यामेरा चलाउन सक्ने नागरिक भएको ठाउँमा विदेशी हस्तक्षेपबाट, विदेशीहरूको चलखेलबाट हाम्रो संस्कृति खत्तम हुने, हाम्रो भाषा सिद्धिने, हाम्रो नेपालको अस्मितामाथि धब्बा लाग्ने, नेपालको राजनीति, नेपालको शासन प्रशासन हामीले आफ्नो आत्मनिर्णयको अधिकारबाट होइन अरू कसैको इसारामा चल्नुपर्ने भयो भने योभन्दा ठुलो दुःख के हुन सक्दछ? त्यसकारण पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाललाई हामीले टुक्रिन नदिनबाट, वैदेशिक हस्तक्षेपबाट जोगाउन, फेरि भोलि ठुलो एउटा नेपाली जनतालाई अझ कष्ट पीडाको स्थितिबाट जोगाउनको लागि मैले नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालको एकीकरण हुनुपर्छ भन्ने निर्णय गरेको हुँ। हामी आउने दिनमा चाहे चुनावी मोर्चामा होस्, चाहे अन्य राजनीतिका मोर्चामा होस्, एउटा सशक्त देशको हितलाई सर्वोपरि राख्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने, तराई पहाड हिमाल पूर्व पश्चिम सबै जाति समुदाय धर्म संस्कृतिको बलियो एकतालाई बोक्न सक्ने नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन म सम्पूर्ण देशभक्तहरूलाई पनि तपाईँहरूको यो छलफल कार्यक्रम मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। हामीले एउटा बलियो देश, बलियो सशक्त सङ्गठन बिना नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सक्दैनौँ। फेरि देश 10-10 वर्षमा अकल्पनीय द्वन्द्वमा जाने, खरबौँको क्षति हुने, नेपाली जनता अभावग्रस्त जिन्दगीमा रुमल्लिने स्थितिलाई हामी परिवर्तन गर्न सक्दैनौँ। जहाँसम्म हिजो मैले काम गरेको नेकपा एमालेको कुरा छ, तपाईँले देखिहाल्नुभयो नि, त्यहाँका अध्यक्ष त महाधिवेशन भने त मैले यसो केटाहरूले कराएर मैले गरेको हुँ। अब मैले एउटा कुरा बोल्छु, सक्यो महाधिवेशन। ए यो सचिवालयमा रेने नगरेर केटा हो, रेने गर्नेले गयो हुन्छ, के हो यो लोकतन्त्र? यस्तो खालको भएको हुनाले म नेकपा एमालेमा आबद्ध त्यहाँका नेता कार्यकर्ता सदस्य साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले एउटा स्वाधीन स्वतन्त्र बलियो समृद्ध नेपाल बनाउन चाह्यौँ, पार्टीमा विधि पद्धति लोकतन्त्र बलियो बनाउन चाह्यौँ। त्यसको विपरीतका त्यहाँ गतिविधि देखेको हुनाले तपाईँहरू पनि नअल्मलिनुहोस्, स्पष्ट धारणाका साथ अगाडि आउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हौँ, छलफल गरौँ। अब जहाँसम्म नेताहरू उमेर पुगेका यस्ता उस्ता भन्ने कुरा छ, अब जेनजी आन्दोलनका युवा भन्नेले त 73 वर्षकोलाई प्रधानमन्त्री बनाए, तपाईँहरू किन चिन्ता गर्नु? वर्ष उमेर पुगेकी निवृत्ति भरण खाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। मैले त्यही बेला एउटा प्रश्न मेरो मनमा उठेको थियो, हाम्रा युवा किशोर आन्दोलनकारीहरूले 13 वर्षदेखि 28 वर्षकाहरूले स्थान पाउनुपर्छ, अब अलि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगेको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? त्यो पनि लामो समयसम्म राज्यको एउटा उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्तिवरण खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति। यो के हो? हेर्नुहोस्, यदि भनाइ र गराइमा तादात्म्य भएन भने उचित प्रतिफल प्राप्त गर्न सकिँदैन। यसको उत्तर इतिहासलाई दिनुपर्ने हुन्छ। अर्थमन्त्री हेर्नुहोस्, उहाँ अर्थ सचिव हुनुहुन्थ्यो पहिले। मेरो व्यक्तिगत मैले विरोध गरेको होइन, म सिद्धान्तको कुरा गर्दैछु। उहाँ अर्थ सचिवबाट निवृत्त हुनुभयो। जुन सरकार आए पनि कहिले कसैको कार्यदलमा, कसै कसैको छानबिनमा उहाँ काम गरिरहनु भयो। उहाँको पनि मैले सुनेको नेपालमा छैनन् सन्ततिहरू। अनि युवाको लागि हामी युवा मात्रै हुनुपर्छ भनेको होइन, उहाँलाई कसरी अर्थमन्त्री बनाउनु हो? मैले भन्न खोजेको व्यक्तिगत विरोध होइन कि जसले युवाहरूले मात्रै अगाडि आउनुपर्छ भने उहाँहरू आफू त्यस्तो काम गर्ने, अनि पार्टीका मान्छेहरू 40औं 50औं वर्षको अनुभव, देशभक्तिपूर्ण आवाज लिएका मानिसहरू, अनुभवी व्यक्तिहरू, कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पत्रकार होलान्, कोही साहित्यकार होलान्, अनि उनीहरूको अनुभव, उनीहरूको ज्ञान र सिप राज्यको लागि उपयोग गर्नुपर्छ भन्ने कुरा हुँदै हुँदैन भनेपछि कुरा मिल्यो त? मिल्छ त? मैले यो प्रसङ्गमा कुरा गरेको। जे होस्, अब आउने जुन आम निर्वाचन छ फागुन 21 गतेको लागि घोषणा गरिएको, त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको हो। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको कि होइन? अनि कैदीबन्दी त्यत्रो ठुलो सङ्ख्यामा आज बाहिरै छन्, हजारौँ गोलीहरू ती बाहिरै छन्, थुप्रै हतियारहरू बाहिर छन्। अहिले हामी देखिरहेका छौँ समाजमा यत्र तत्र व्यथिति, अराजकता हामी देखिरहेका छौँ। सङ्घीयता राज्यमा भएका व्यथितिहरूको एकमात्र मूल मन्त्र हो जस्तो गरेर कतिपय मान्छेहरूले भने, समानुपातिक त्यसको एउटा मात्र औषधि हो भन्ने किसिमले पनि भने। अहिले मध्य प्रदेशमा के भयो? त्यहाँका प्रदेश प्रमुख एउटा एकान्तको होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराउने, यो राज्य हो कि राज्यको माथिको खेलबाड हो? अनि त्यसपछि प्रदेशसभा, मध्य प्रदेशको प्रदेशसभामा प्रदेशसभाका सभामुखले सांसदहरूलाई कुटे भन्ने समाचार हामीले पढ्नुपर्ने, त्यहाँ हुलदङ्गा भयो भनेर हामीले पढ्नुपर्ने। अनि यो सङ्घीयता, सुशासन भनेको यही हो। अहिले त अन्तिम सरकार छ नि, प्रकारान्तरले जो व्यक्ति देशको प्रधानमन्त्री हुन्छ, जुन सरकार सञ्चालन हुन्छ, देशमा हुने यस्ता प्रकारका घटनाहरूलाई घट्न नदिने कर्तव्य त्यो सरकारको पनि हुन्छ।